नमस्कार दर्शकहरू, तपाईँ अहिले नागरिक पार्टी टिभी हेरिरहनु भएको छ। तपाईँलाई हामीले विभिन्न जानकारीमूलक सामग्रीहरू पस्किँदै आइरहेका छौँ। आज पनि यस्तै एउटा अर्को सामग्री लिएर आएका छौँ। अनलाइन गेम पब्जी खेल्दा खेल्दै मान्छे पागल हुँदा आफैलाई मार्ने कोसिस भएको छ अनि मेन्टल हस्पिटल पनि पुर्याइएको छ। यही जानकारी आज तपाईँलाई हामी गराउँदैछौँ। अनलाइन गेम पब्जी यानि कि प्लेयर अननोन्स ब्याटल ग्राउन्ड्स पछिल्लो समय विश्वमा अत्यधिक रूपमा चर्चित हुँदै गएको छ। नेपालमा पनि यो गेम खेल्नेहरूको सङ्ख्या ठुलाइरहेको छ। एक तथ्याङ्कका अनुसार यो गेम अहिलेसम्म 100 मिलियनभन्दा धेरै पटक डाउनलोड भइसकेको छ। यो मिसन गेम प्ले स्टोरमा पनि अत्यधिक डाउनलोड हुने गेमको सूचीमा पर्छ। पब्जी धेरैलाई मन परेको कारण पनि प्लेयरहरूले यो गेमलाई हाई रेटिङ दिने गरेका छन्। पब्जीको लोकप्रियतासँगै यो गेमको लत लागेर बिरामी भएका समाचारहरू पनि यताकता सुनिन थालेका छन्। यो गेमको लत लागेकाहरू धेरै जस्तो मानसिक समस्या देखा पर्ने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको दाबी रहेको छ। धेरै नै पब्जी खेल्दै आएका एक पुरुष मानसिक रूपमा बिरामी भएर अस्पतालमा नै भर्ना हुनु परेको घटनाले भारतीय सञ्चार माध्यमहरूमा पनि राम्रै ठाउँ पाइरहेको छ। घटना भारतको जम्मू कश्मीरको हो। केही महिनादेखि लगातार पब्जी खेल्दै आएका एक फिटनेस ट्रेनरले मानसिक सन्तुलन गुमाएपछि उनलाई मानसिक अस्पताल राखिएको छ। मिडियाहरूका अनुसार ती फिटनेस ट्रेनरले आफैलाई मार्ने कोसिस गरेको कारण अस्पताल भर्ना गरिएको हो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार पब्जी गेमकै कारण ती ट्रेनरको मानसिक सन्तुलन बिग्रिएको छ। रात दिन नभनी पब्जी खेल्ने गरेको कारण उनी मानसिक दुर्बलताको शिकार भएको डाक्टरहरूको भनाइ रहेको छ। पब्जी धेरै खेल्दा मानसिक सन्तुलन गुम्ने अर्थात् मानसिक असन्तुलन बढ्ने खतरा पनि रहेको छ। तपाईँहरू पनि कुनै पनि गेम खेल्नुहुन्छ भने ठिक्क टाइम दिएर मात्र गेमको लागि, खेलको लागि समय छुट्याउनुहोला। यो अनलाइनमा खेलिने गेम एउटा लत लाग्छ, लत लागेपछि पछिल्लो अवस्था यही अघि हामीले भनेको जस्तो हुन सक्छ। त्यसैले तपाईँहरूले पनि ध्यान पुर्याउनुहोला। तपाईँलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै अन्य जानकारीमूलक सामग्रीहरू लिएर फेरि फेरि आउनेछौँ।